आज चाहिँ घाम लाएर छक्क भएको छ, सधैँभरि पानी आइरहेको थियो। दर्शकवृन्द, यो चाहिँ हेर्नुहोस् है, आज छक्क छ। आमाले यहाँ के के भन्दै हुनुहुन्छ है। यस्तो छ घर, यो हो मेरो घर, त्यो छ। ल दर्शकवृन्दहरू, तपाईँहरूलाई के आज चाहिँ मैले यो घरको बारेमा वरिपरि घरको कस्तो छ वरिपरि भान्डाहरू मैले तपाईँहरूलाई देखाउन गइरहेको छु। यस्तो छ, यसमा चाहिँ दाउरा राखिन्छ। यस्तो छ, पारिपारितिर त हजुर गाउँहरू छ, पारी जङ्गल छ, पारी पारी यो लिचीको बुटो भयो, पारी गाउँहरू छ। आज घाम लागिरहेको छ। मकै यहाँ बोकेका मकैहरू चाहिँ माथि लगेर राखेको हो है। त्यो माथि आमाले ढोकामा राखिदिने आमाले, म बोकेर चाहिँ माथि राखेको हो। दर्शकवृन्दहरू हेर्नुहोस्, यस्तै यो गाउँघरको आज घाम बहुतै टाठो लागेको छ, गर्मी छ, पहाडमा भए पनि गर्मी हुँदो रहेछ यहाँ। करेलाहरू छ, भर्खर फुल्न लागिरहेछ हेर्नु त करेलाहरू, खुर्सानीहरू फल्दै रहेछ, पाक्दै रहेछ। गौँथलीले गोड बनाएको रहेछ त्यहाँ गौँथलीले। यस्तो छ मेरो घर। हजुरहरूले मन पर्यो भने लाइक सब्सक्राइब गरिदिनु होला। ओखरको बुटो है यो, ओखरको बुटो, ओखर पनि एउटा दाना फलिराखेको छ त्यहाँ। अब कहाँनिर छ कि त्यहाँ दाँते ओखरको बुटा हो यो, मैले लगाएको, त्यति ठुलो भइराखेको छ। अहिले दुई चारवटा दाना फलिराखेको छ। मेरो घरदेखि पारिपट्टि यस्तो जङ्गल छ, मकै काट्न त्यत्तिकै छ है। यो बारीमा हाम्रो मकै हो। यहाँ पहिलाको यो पुरानो टोयलेट हो, अहिले नयाँ टोयलेट यतिर बनाइरहेको। यो टोयलेट बाथरुम अहिले बनाएको हो यो घर अगाडि। यस्तो छ मेरो घर। पारी पारी चाहिँ गाउँहरू थुप्रो छ। अब यो बादलको लेक बनेको छ नि, उता पुर्कोट दह पर्यो है। यो बादलको लेक भएतिर पुर्कोट दह, बादलको लेक भएतिर पुर्कोट दह पर्यो। पारी यो ठाउँ चाहिँ राङदल पर्यो, 84 राङदल। यो सेतो सेतो भएको ठाउँतिर